गेम खेल्नु हस्, एउटै कुरा 50 चोटि भन्दा रिस उठ्छ नि त, अनि मलाई नि चित्त। अब आइन्दा मैले भनेको लास्ट तँलाई सुनिराखेको छस् भने आजबाट भन बडा माहारनी तँलाई पनि, त रमाले पनि दुइटैले मेरो नाम नली, दुइटैले मेरो नाम, म इज्जत छैन मेरो, म छाला व्यापारी हो, तिमीहरूले पनि छाला व्यापारीको कुरा नगर, इज्जत जान्छ तिमीहरू महान पुत्र, तिमीहरू इज्जतका छोराछोरीको सन्तान हो भने मेरो नाम नली, अब मेरो नाम नली, इज्जतका सन्तान हौ तिमीहरू, तिमीहरू खानदानी छ, गाडी छ, बङ्गला छ, सुन छ, तर मेरो छैन, मेरो नाम नली, मेरो नाम लिने बित्तिकै तिमीहरूको इज्जत जान्छ भने मेरो नाम नली, बुझिस्? मेरो नाम दुइटैले नली, दुइटैले नली। केही गर्न मन छ भने आइज यहाँ जा। अब म स्टप यो कुरा बन्द गर्छु। आइन्दाबाट मेरो नाम लिने दुइटैले नाम नली, त्यहाँ जति नाम लिन्छौ उति ठोक्छु म पनि। आज मैले एक्लै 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 गरेको छु, एक्लै बसेर कुरा गरेँ। अब म नाममा ठाउँ ठाउँमा तिमीहरूको मैले यहाँ के अरे गेस्टमा लिएर बोल्छु। तिमीहरूलाई माया मान्ने तिमीहरूका साथी छन् नि, मलाई पनि माया मान्ने मेरा दिदी बहिनी छन्, बुझिस् नि? त्यही भएर चुप लाएर बस, बुझिस् नि? गाई त्यो उसलाई हुन्छ एना, म गेम खेल्छु एना, आज माछा उडाइदिए ल तैँले, ए माछा उडाइदिए त यिनीहरूलाई, माछा उडाइदिए तैँले, छोरा भनेको मान्नु होस्। आमा दिजु दर्शन कल्पना दिजु अँ त नि, हजुर हजुर गेम खेल्नु हस् हस्। ओ सगरमा
गर्दै अलिक धेरै रमाइलो गरिदिनुहुन्छ कहिलेकाहीँ।
सक्षम भाइ कता गयो त? सक्षम भाइ कता गयो?
सक्षम भाइ कता गयो? खै सुतिया होला।
सक्षम भाइ नि कोरिया भयो जस्तो लागेको थियो मलाई त, होइन? म नि कोरियादेखि नै हो, सक्षम भाइ नि कोरिया भयो जस्तो लागेको थियो। सुत्यो होला नि सायद, अब यहाँ कोरियामा त 2:19 भइसक्यो रातिको, सुत्यो होला नि।
नारायण पौडेलजी आउनु होइन माथि खै?
बिजी भएर होला दादा, बिजी भएर एउटा।
अरू को हुनुहुन्छ? ल नम्बर भाइ तानिदिनुहोस् माथि, हाम्रो परिचयलाई तानिने हो होइन, पुरानो आइडीलाई पनि तान्नु, नेत्रजीलाई पनि तान्नुहोस् माथि।
हाम्रो कृतिजीलाई चाहिँ ल पनि यसो भएको छ।
दीपक राई
कृति welcome छ मिस्टर, आउनुहोस् है, आउनुहोस्।
टुटेको मन
आउनुहोस्, माइल दाइसँग दुई चारवटा कुरा राख्नुहोस्, लाज नमान्नुहोस्।
हरिमाल दाजु
आउनुहोस्।
हजुर एकदम एकदम ब्रदर, एकदम। म त पहिला पुरानो हो के, माल दाइको त म मोडरेटर हो। बुढालाई चाहिँ त्यो बिग म्याचको लागि चाहिँ मलाई के अरे ऊ हटाउनु भएको थियो, अनि त्यो बिग म्याचमा म गइनँ। अनि पछाडि चाहिँ मैले 50-60 हजार कोइन चाहिँ हानिदिएको मैले बुढालाई होइन, तर पनि मान्नु भएन कि।
हेलो
ठिकै छ भनेर म
दाइरा र मलाई ठुलोमा राख्नु न भनेको, ठुलोमा आफू तल बस्नु न।
भाइरस लगाइदियो, बम्बईको रानो लगाइदियो।
लु ल राडो लगाउँदैन, राडो, राडो, नाच नाच।
म त खासै आउँदैन।
बसेर।
हेलो
होइन, म त फेरि हेयर स्टाइल हेर नि, मैले यस्तो हान्दैछु नि, टक्क टक्क खतरा छ नि होइन दाइ?
दामी।
अस्ति तिमीलाई पनिसमेन्ट गरेको भिडियो भाइरल भयो होला र कसले कता गयो तिमी भिडियो?
खै कसले हाले होला नि थाहा छैन, भोलि खेलाउँ न ल पनिसमेन्ट बिहान।
बिहान हुन्न, म मेरो ड्युटी छ।
मेरो आइडी कस्तो त्यसमा खेल्ने थिएँ, यस्तो टेन्सन भइरहेको दिमाग।
धेरै भिड आउने आइडी कुन, यही हो कि कुन हो?
अर्को हो क्या, यसमा आउँदैन खासै, अर्को हो क्या।
ए त्यही भएर पो त्यो भ्युज अहिले छैन त तिम्रोमा खासै।
कुनमा?
भ्युजै आउँदैन तिम्रो त, पहिला त अनि 700-800 मान्छे लिएर बसिरहेको थियो, अहिले
उसलाई उ गर्न खोज्दिनँ के, भाइले आफै भेट्छु भने मात्रै भेट्ने हो। अब चाह्यो भनेदेखि त्यो पशुपतिमा यो आइज भाइले भेट्नु कुनै ठुलो कुरो होइन कि मेरो लागि।
भनेपछि आइज भाइ
तर चाहिँ यस्तो के कोही मान्छे होइन अनन बस्न खोज्छन् भने म त्यो उ गर्न मन लाग्दैन, हस्तक्षेप गर्न मन लाग्दैन के मलाई चाहिँ।
होइन, भेटेर फ्ल्यास नगरे भयो त, फ्ल्यास नगर्ने, भेटघाट गर्ने,
हस्तक्षेप गर्न मन लाग्दैन कि जस्तो।
म त फोटो खिचेर ल्याएर यो आइजे भाइ हो भनेर टङ्गाइदिन्छु, टङ्ग लाएर।
नत्र त्यो पशुपतिमा खोज्न कति पनि गाह्रो छैन हो, पसलमा कति पनि गाह्रो
होइन यार, एउटा कुरा यहाँ म
आफ्नो प्राइभेसी हुन्छ नि त, आफ्नो आफ्नो प्राइभेसी हुन्छ।
Privacy I know, privacy okay, I am wrong.
होइन, यसमा चाहिँ जानुपर्छ, पसलबाट के के किन्न पर्छ क्या हामी।
काम छ, जानुपर्छ।
हुन्छ, जानुपर्छ। अब आइज भाइले ल हुन्छ दिदी आउनु भनेपछि बल्ल जाने हो के म त।
त्यो दिन मास्क लगाएर बस्नु।
ए बाबा हो, हामीले पनि कसैलाई हेल्प गरौँ न हो, सबैजना मिलेर के साह्रो
दुकान उता सरेपछि मात्र विचार गरेको छु कि मैले।
दिदी हामी पत्ता लगाउनु जानुपर्छ, भाइको नम्बरलाई उयो गरेर भए पनि पत्ता लगाउनुपर्छ।
सबैजना।
के को
ए
लोकेसन ट्र्याक गरेर जानु, लोकेसन
Phone number track.
Number मलाई दिनु त अञ्जली, म नम्बर ट्र्याक गरिहाल्छु।
phone number track
म त तुरुन्तै गर्ने हो, नम्बर ट्र्याक गरेर त सकिन्छु फेरि म त।
लोकेसन ट्र्याक गरेर जानु।
होइन,
एकैछिनमा ट्र्याक हुन्छ अहिले त। लोकेसन भनेपछि ठाउँको ठाउँ मान्छे एकछिन।
होइन, अहिले होइन, म
आयुजे ब्रदर मास्क लगाएर बस्नुहुन्छ, केही छैन।
होइन, त्यो उसमा देखिने नै पर्छ भन्ने छैन नि त।
उहाँ
हामी हाम्रो फ्यामिलीलाई प्राइभेट भेटेर फ्ल्याक्स नगरेर आफू आफू भेटेर पनि हामी गर्न सक्छौँ नि त।
अँ,
बाहिर देखाउनु पर्छ भन्ने छैन नि त। हामीले कतिलाई भेटेको छ, हामी बाहिर देखाएको छैन नि त। कसैले देखाउनुलाई पर्छ, हामी देखाउँदैन हो कि होइन अञ्जल चिज?
हामीले देखाउनु के भन्छ।
यस्तो हो, सामनेवालाले देखाउनु भन्दा देखाइदिने, न
मैले चाहिँ अँ चाहिँ किन भनेको, मैले तपाईँले कहिले भेट्नु भएको छ र? अँ पो भन्दो रहेछ।
प्राइभेसी राख्नु छ भनेपछि राख्ने हो, त्यही हो।
मेरी आमै, होइन, मान्छेले फिजिकली नभेटे पनि त उसले त भेटेकै छ नि त।
अरू
कस्तो यो अञ्जली सिज देख्दा चाहिँ अझ रिस उठ्यो मलाई, दिमाग खराब भयो अब त। अचम्म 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 कुरा गर्दाखेरि अहिले त कहिले भेटेको मान्छेलाई मिलेले भन्ने कुरा गर्ने रिस उठ्ने।
अनि भेटेको
अहिले भेटेको छ अरे त उसले पनि।
अँ,
भेटेको छ भन्नुहुन्छ नि, म चाहिँ अँ भन्दो रहेछु, कसरी भेट्यो त भनेको।
ए बाबा, मान्छेको हार्ट टु हार्ट कनेक्सन हुनु नै भेटे बराबर हो कि।
हो, अनि हार्ट टु हार्ट भेटेको छ भनेपछि त हेर्नुहोस् शोभा दिदी, म त एकदम सिधा मान्छे, म सिधा तरिकाले सोध्छु नि त।
मान्छेले फिजिकल भेट्नुपर्छ हुँदैन।
अनि
तपाईँ कतिको सिधा हुनुहुन्छ मलाई पनि थाहा छ, असाध्यै सिधा नि।
अयो बाबा, यहाँ त के आज सबजना फायर छ नि त हौ, किन हो यस्तो?
होइन, कहिलेकाहीँ यसो रमाइलो मान्छेले अलिअलि कन्टेन्ट दिनु पऱ्यो नि त।
खाली छ त।
ए अञ्चल सिसमा यस्तो भइरहेको छ भन्ने कुरा अलिक कन्टेन्ट दिनु पऱ्यो नि त। त्यो हो नि त।
आज त सब फायर छ नि त।
कुन अञ्जलीलाई उ गरिदिनु
होइन, मलाई के लाग्छ भन्ने कुरा
म त एकदम कुल छु, म त एकदम कुल, फायर छैन है। म चाहिँ शोभा सिस्टरहरू
मेरो
गुराँस
फायर आज।
अवस्था मेरो खुट्टा निधार झमझमाएर
त सुन्नु हो। म
त्यो
भइसक्यो होइन।
चाहिँ के भन्छु भन्ने कुरा भेट्नु मात्रै ठुलो कुरा होइन क्या।
बिरालोहरूले चाहिँ क्या मजाले त्यो बालुवा खन्दो रहेछ है पोटी गर्नलाई।
उनीहरूले कसरी सिक्ने, बच्चैदेखि थाहा हुने कि उनीहरूलाई त।
अँ,
छोप छ।
के
छोप्ने क्या मजाले।
जन्मदै लिएर आएको हो, जन्मिँदै लिएर आएको।
उम्,
त्यो बालुवा त्यो खनाउने बित्तिकै क्या मजाले खनिदिरहेको त्यसले त खन्दै।
होइन होइन, उनीहरू यस्तो हो नि त, उनीहरूको त उनी त्यस्तै हो भाइ, जन्मजातै त्यस्तै हो।
त्यही हो नि।
अब शोभा दिदीको धेरै मैले
वंशाणु गुण भनौँ न।
अँ,
बुराइ गरेँ, शोभा दिदीको तारिफ पनि गरिदिन्छु म, के साह्रो।
ल तारिफ गर्नु त। ए सबैजना त अन्दाजले मेरो तारिफ गर्दै हुनुहुन्छ। ओ my,
mute mute, सबजना म्युट।
सबजना म्युट भएर सुनाउनु मेरो के तारिफ आउँदैछ।
ल ल, म्युट म्युट।
होइन, म कुनै दिन गरिदिन्छु भनेको हो। अहिले मैले कहाँ भने, मैले कुनै दिन गर्छु भनेको त, अहिले कहाँ भनेको।
मेरो आमै त कुनै दिन जिन्दगीमा आउँदैन, अहिले कहिले गर्नु गर्नु त कुनै दिन चाहिँदैन मलाई।
आउँछ, किन नआउनु।
तारिफ गरेर ठुलो मान्छे होइन, मान्छेले बुझेपछि।
यसमा दिदी खाना खानुभयो कि नै तपाईँले चाहिँ? आधा रात बसी
खाइसकेँ म त, अघि गफ गर्दा त खाएन मैले खाना। खाना खाएर भाँडा माझेर यहाँ आएर ओछ्यानमा पल्टिसक्यो अघि।
होइन, होइन,
छु के छु के?
हँ?
साँच्ची
इन्डियामा जानु भएन भने।
के छु?
ला ला ला।
चुकै हो।
के दाउलो बनाएर खाएको क्या हो, खाएको पनि थाहा पाइएन।
मटन मटन। ए मेरो सब्जी थियो, मैले भात मात्रै बसालेको, सिटी लगाएको हो नि त, दाल तरकारी त पाकिसकेको
त्यही त।
दिदी,
थियो त।
म गएको ल, म रुममा गएको।